राम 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 श्री राम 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 जय जय राम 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 श्री राम
श्री स्वस्थानी व्रतकथा श्री गणेशाय नमः अथ 29औं अध्याय यानि कि 29औं अध्याय। 29औं अध्यायको कथा यसरी प्रारम्भ हुन्छ। कृपया धैर्य भएर सुनिदिनुहोला र बुझिदिनुहोला। अब कथा प्रारम्भ गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रवती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जान्न कता गइरहेका छन्? उनलाई नखुवाई एक्लै कसो गरी खाउँ? कहाँ बसिरहेका छन्? खबर गरौँ र दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए। कस्तो अपूर्व रोटी पाए, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आए। समुद्रको र शाली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुत हर्षमान गरी, हे स्वामी, तपाई निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभयो? मेरो भाग्यले आज तपाईको दर्शन मिल्यो। कसैले बगाई पठाएको यो अपूर्व रोटी पाएँ। तपाईलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नाला नदी सबै ठाउँमा खोजी आएँ। अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आए। तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौखा। यति नागले भनी आफूले ल्याएको 4 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन् र नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएकोमा यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन्, शत्रु नाश होस्। यति भनी अनेका आशिष दिई नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सबै त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच र राक्षसादिले पनि पीडा गर्न नसकुन्। राज्यलक्ष्मी त्यसका वंश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टी गएको भए पनि चाँडै भेट होस्। यति भनी उनले नाना तरहको आशीर्वाद दिइन्। यस्ता तरहले चन्द्रवती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी आफ्ना स्थानमा गए। त्यहाँ उपरान्त लामन्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रवती ब्राह्मणीलाई देखि, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसेकी छेउ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रवती भन्छन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रवती नाउँ गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानीको व्रत गरे र मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभर जागा भइरहेकी छु। उनले यति भनेको सुनि लामन्य देशका लोकले आश्चर्य मानी, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई, हे महाराज भनी चन्द्रवती ब्राह्मणीले भनेका कुरा वृत्तान्त गरे। शाली नदीका तीरमा बसेकी छन् हुन् होइनन् विचार गर्नुहोस्। यदि लोकले भनेको सुनि नवराजले चन्द्रवतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रवती ब्राह्मणी मेरी स्त्री हो, राज्यको वंशले बाहिर राखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी पाल्की नाना वस्त्र र अलङ्कार पठाइदिए।
फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी स्त्री चन्द्रवती साली नदीका तीरमा आई बसेकी रहेछन्। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिराई उसै ठाउँमा गई नाचगान वाद्यादि गरी लिन जान पठाइदेऊ, म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी अराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि लगाई आफू पनि गए। लोकले चन्द्रवती छेउ पुगी प्रणाम गरी भने, हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाएर हामी आयौँ। यो पाल्की वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ। तब चन्द्रवतीले स्वामीलाई देखी, हे स्वामी परमेश्वरी, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी प्रार्थना गरिन्। हिजो व्रत गरेकी थिएँ, आज प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईलाई कोटी कोटी नमस्कार। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईलाई कोटी कोटी नमस्कार। हे परब्रह्मा, तपाईले सृष्टि गर्दा ब्राह्मणले चतुर्दश भुवन सृष्टि गरे। यस्ती तपाईलाई कोटी कोटी नमस्कार। हे भगवती, तपाईका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। त्यसपछि बहुत हर्षमान गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेका लावण्य देशका स्त्रीहरूले चाल पाई हत्त न पत्त गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदै हात नधोई निस्के, कसैले छोराछोरी रुवाई रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रवतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा डाकी लगे। हवस् त, इति श्री श्री स्कान्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथाय चन्द्रवती राजगृह प्रवेशो नाम 29औं अध्याय। हवस् त, आजलाई श्री स्वस्थानी व्रतकथाको 29औं अध्याय यहाँहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरी बेल बटनलाई पनि थिच्नुहोला र धेरैभन्दा धेरै जो स्वस्थानीमा व्रत गरिरहनु भएको छ र हिन्दू धर्मावलम्बीहरू जो आस्थावान हुनुहुन्छ, त्यो मात्र नभएर जसले यो कथा सुन्न र हेर्नको लागि इच्छुक हुनुहुन्छ उहाँहरू समक्ष पुर्याउनको लागि यो कथाको अध्याय 29लाई सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिन हुन म अनुरोध पनि गर्दछु। आजलाई यति नै, फेरि आगामी अध्यायमा यहाँहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्म हाम्रो भूगोलपार्क च्यानललाई पनि हेर्न नबिर्सिनुहोला। हस्, धन्यवाद।